हेलो एन्ड welcome दृष्टिकोणमा म लवेश प्याकुरेल। कार्यक्रम दृष्टिकोण अरनिको टेलिभिजनको सोसियो पोलिटिकल इकोनोमिकल इस्युजहरूमा तपाईँ हाम्रा मुद्दाहरूको नेसनल लेभलमा लोकल लेभलका मुद्दाहरूको माइक्रो एनालाइसिस र म्याक्रो एनालाइसिस गर्ने एउटा प्लेटफर्म हो। आजको कार्यक्रममा चर्चा यही चुनाव र राजनीतिसँग त्यो पेरिफेरीमा बसेर गर्दैछौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ निरज आचार्य, युवा नेता एमालेका, श्रम तथा रोजगार विभाग एमालेका सचिव। सर, स्वागत गर्दछु।
धन्यवाद।
स्ट्रेट यो जित 80 सिट गठबन्धन एमालेको चाँदी नै चाँदी देखिन्छ यसपटक। Leadership, leading quality, determinations, organisation skills, भोटरसम्म पुग्न सक्ने क्षमता हरेक चिजमा राम्रो देखियो। तर यो जितले ल्याएको च्यालेन्ज स्ट्रेट के हो सर तपाईँहरूको?
स्वाभाविक ढङ्गले हामीले जुन अपेक्षा गरेका थियौँ, अपेक्षा बमोजिमकै परिणाम यो निर्वाचनमा आएको छ र हामीले मुलुकमा राजनीतिक स्थायित्व र समृद्धिको नाराका साथ वाम गठबन्धन गऱ्यौँ। वाम गठबन्धनले पनि नेकपा एमालेलाई एउटा ठाउँमा ल्याउनका लागि अझ मद्दत गरेको छ। यसका लागि तपाईँले चर्चा गर्नुभयो जस्तै नेकपा एमालेको सङ्गठन, नेकपा एमाले लिएका नीतिहरू र मुलुकको समसामयिक राजनीतिमा अफेन्सिभली यी मुद्दामा अगाडि बढ्न सक्ने लिडरसिपका कारणले, क्वालिटीका कारणले पनि यो परिणाम आएको हो भन्ने हाम्रो विश्लेषण छ।
लिडरसिपको क्वालिटी त देखियो, तर गठबन्धनको साइन्समा लिएर जान्छु। 36 माओवादी पनि भएको छन् यही संसदमा प्रत्यक्ष निर्वाचित। यो गठबन्धनले एमालेको साइज बढायो कि बढाएन थाहा छैन, तर आफ्नो कम्पिटिटरको साइज चाहिँ धेरै ठुलो बढाइदियो भन्ने, र यो गठबन्धनभित्र एमालेमा तल्लो तहसम्म एक किसिमको असन्तुष्टि छ भनिन्छ। कति सही हो सर?
यो गठबन्धनले नेकपा एमाले र माओवादी केन्द्र दुवै पार्टीलाई फाइदा गरेको छ। गठबन्धनले एउटा पक्षलाई फाइदा हुने अर्को पक्षलाई नोक्सान हुने भन्ने हुँदैन र परिणाममा पनि त्यसो देखिएन, दुवै पार्टीलाई फाइदा भएको छ। यद्यपि केही महत्त्वपूर्ण नेताहरू चुनाव हार्नुभएको छ, जस्तो बर्दियामा वामदेव गौतम, माओवादी केन्द्रको नेता नारायण काजी श्रेष्ठ केही अपवादमा चुनाव हारिए तापनि दुईटै पार्टीलाई यो गठबन्धनले फाइदा पुर्याएको छ। दोस्रो, यो गठबन्धनले तल पार्टी कमिटीहरूमा असन्तुष्टि भन्ने कुरा चाहिँ सत्य होइन। किन होइन भन्नुहुन्छ भने परिणामले पनि त्यो हामीलाई देखायो। स्वाभाविक ढङ्गले एउटा असन्तुष्टि त सामान्य, म व्यक्तिगत ढङ्गले म उम्मेदवार हुन पर्थ्यो, हुन पाइनँ भन्ने खालको कुरा रहन्छ, रहला। तर टोटल सिटमा 100% उठाउनु पर्नेमा 40% त घटाउनु पर्यो नि। हामीले 40% घटाउँदा त्यसको असन्तुष्टि, माओवादी केन्द्रले 60% आफ्ना मान्छेहरू घटाउनु पर्दा माओवादी केन्द्रका बिचमा पनि त्यो खालको असन्तुष्टि हुनसक्छ। तर त्यो असन्तुष्टि यो परिणामलाई प्रभाव पार्ने ढङ्गले त्यो खालको असन्तुष्टि भएन। र यति कार्यकर्तामा त म त निर्वाचनभरि गाउँमा खटेको छु, कार्यकर्ताका बिचमा बसेको छु। म आफै पनि 40% छोड्नुपर्ने सिटको मारमा परेको व्यक्ति हुँ। उम्मेदवारी दर्ता गरिसकेपछि पनि फिर्ता लिएर गठबन्धन जिताउन चुनावमा हिँडेको व्यक्ति हुँ। त्यसो भएको हुनाले तल त दुईटा कुराले निकै राम्रो काम गर्यो। एउटा चाहिँ मुलुकको राजनीतिक स्थायित्व र समृद्धिको नारा, यो नारा अनुमोदन गरे जनताले। दोस्रो कुरा, हामी अब एउटै कम्युनिस्ट पार्टी बनाउँदैछौँ, नेकपा एमाले र माओवादी केन्द्र दुईटा पार्टीहरू मिलेर एउटै कम्युनिस्ट पार्टी बनाउँछौँ भन्ने घोषणाले तल दुईटै पार्टीका कार्यकर्ताहरूलाई उत्साहित बनायो। र मेरो व्यक्तिगत कुरा, मैले सांसदको उम्मेदवार पाउने र नपाउने कुरा महत्त्वपूर्ण कुरा होइन। दुईटा पार्टी एकताबद्ध हुने कुरा, एउटा पार्टी कम्युनिस्ट पार्टी हुने कुरा, मुलुकमा यो 6 महिनामा 9 महिनामा सरकारहरू परिवर्तन हुने जुन श्रृङ्खला हामी पार गरेर आयौँ, यसको अन्त्य हुने भयो र अब मुलुकमा राजनीतिक स्थायित्व कायम हुने भयो, अब मुलुक समृद्धिको बाटोमा जाने भयो भन्ने कुराले उत्साहित बनायो कार्यकर्तामा, निराशा छैन।
त्यति भनिरहँदाखेरि यो लिटरेचरको हिसाबले त सही कुराहरू हामीले भनिरहेछौँ, तर हामी त्यही देशमा बस्छौँ, सूर्य त्यतैतिरबाट उदाउँछ, त्यही क्यारेक्टर भोलि बिहान आउँछ सर। कागजमा धेरै परिवर्तन भए पनि समाजमा त्यो परिवर्तन हुनलाई एउटा ड्यु कोर्स लिन्छ। पुष्पकमल दाहाल प्रचण्ड साइड चेन्ज गर्ने उहाँको बानी पनि सबैलाई थाहा छँदैछ। इक्वेसन्स पनि त्यस्तै छ। नेपाली कङ्ग्रेस पछाडि त परेको छ तर पावरफुल पोजिसनमै बसिरहेको छ। इक्वेसन कुनै पनि बेला तीनवटा इक्वेसन अहिले बजारमा चलिरहेछन्। अर्को कोही प्रधानमन्त्री हुन सक्ने सम्भावनालाई पनि राखिरहेको छ। कङ्ग्रेसले एक हिसाबले सरकारै गठन हुन नदिनुको लागि केही प्रक्रियागत एरर्सहरू, एकल र यो बहुमतीय पद्धति, राष्ट्रिय सभाको कुरा पनि झिकिसकेको छ। यस्तो अवस्थामा एमालेको कोर कार्यकर्ता जो तल्लो लेभलमा यति लामो समयदेखि त्याग, तपस्या, बलिदानसहित क्याडर बेसमा त्यो अर्डर लिने, रिसिभ गर्ने त्यो क्यारेक्टरसहित आइरहँदाखेरि तपाईँहरूलाई विश्वास लाग्छ कतै यो गठबन्धन कन्टिन्यू हुनसक्छ या 6 महिनामै सरकार नखस्ला भन्ने के आधारहरू, त्यति मजबुत आधारहरू?
यसको चाहिँ पहिलो कुरा त हामीले इतिहासबाट पाठ सिक्ने हो। हामीले नेपालको राजनीतिमा जुन प्रवृत्तिहरू हामीले हेर्दै आयौँ, तपाईँले भन्नुभयो जस्तै साइड चेन्ज हुने कुराहरू निरन्तर भए, कतिपय ठाउँमा हाम्रा तर्फबाट पनि भए, कतिपय ठाउँमा माओवादीको तर्फबाट पनि भए, कतिपय ठाउँमा अरू पार्टीहरूका तर्फबाट पनि भए, जसले गर्दा निकै लामो समय हामी अस्थिर सरकारहरू सामना गर्नु पर्यो। कुनै सरकार 6 महिना, कुनै सरकार 9 महिना। अब लेफ्टहरूले सरकार चलाउने त करिब करिब 9 महिनाभन्दा लामो अवधि हामीले पार गर्नै पाइनौँ। यो खालको स्थिति हामीले सिर्जना गऱ्यौँ। यो चिजका अन्त्यका लागि गठबन्धन भनेर सार्वजनिक घोषणा गरिएको छ। त्यसले गर्दा अब प्रधानमन्त्री को हुने या अरू मन्त्री को हुने भन्ने कुरामा, सत्ता साझेदारीका कुरामा हामी अल्मलिएर फेरि पनि लिडरहरूले त्यो तहको बेइमानी गर्छन् भन्ने हामीलाई लाग्दैन, त्यो विश्वास छैन। किनकि आज हामीले मुलुकको राजनीति स्थायित्व कायम गर्ने हो, मुलुकलाई समृद्धिको बाटोमा लाने हो, यसको विकल्प छैन। र यो परिणाम हाम्रा लागि एउटा अवसर पनि हो, चुनौती पनि हो। यसलाई दुवै हिसाबले हेर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। यो अवसरमा काम गर्न सकिएन, जनतालाई डेलिभरी दिन सकिएन, जे घोषणाका साथ हामी अगाडि बढेका छौँ तदनुरूपका काम गर्न सकिएन भने त हामीलाई जनताले पनिसमेन्ट गर्छ, सजाय गर्छ। अर्को 5 वर्षमा हामी सजायको भागीदार हुनका लागि पनि तयार हुनुपर्छ।
सजाय गर्छ अर्थात् भोटबाट फेरि रिप्लेस गरिदिने, त्यस्तै मान्छे लिएर आउने। दर्शकवृन्द, 47 सालमा जारी भएको संविधानलाई त्यति बेला संसारको सबसे उत्कृष्ट संविधान भनिएको थियो। तपाईँ हामीले व्यापक अधिकार पायौँ भनेर एडभोकेसी गरिएको थियो। 10 वर्ष नहुँदै त्यो संविधानलाई हटाएर रिप्लेस गरेर अझ त्योभन्दा बढी अधिकारयुक्त संविधान त जारी गरियो। कागजमा करिब करिब पाउन बाँकी केही पनि छैन, प्रत्येक नेपालीले कागजमा पाइसकेको छ। तर त्यो महसुस हुने गरी किन पाइँदैन? भान्सामा किन पाइँदैन? बिरामी हुँदा किन पाइँदैन? स्कुल जानलाई किन पाइँदैन? बाँच्नलाई, सामान्य बाँच्नलाई किन पाइँदैन? चुनौती। निरज आचार्य ग्राउन्ड लेभलमा एमालेको पोलिटिक्स गर्नुहुन्छ, उहाँलाई कमसेकम कमन पिपलको एजेन्डा के हो त्यो जानकारी छ। र आज हामी अब उहाँबाट जान्न चाहन्छौँ कि साँच्चीकै वास्तविक यो देशको सामान्य नागरिकलाई चाहिए के छ सरकारबाट। सर, सामान्य नागरिक, तपाईँ हिँड्नुभएको छ, तपाईँले यो देशमा दौडा गर्नुभएको छ, घर घरमा पुग्नुभएको छ, मान्छे मान्छेसँग बस्नुभएको छ, आफ्नो तब्कामा ठुलो ठुलो प्रमिसेसहरू छन्। सरकारले 10,000 मेगावाट, 25 सिङ्गापुर बनाउने, $25,000 जिडिपी पर क्यापिटा पुर्याउने, सुन्नलाई बुझ्नलाई नसकिने चिजहरू छन्। अनअचिभेबल त हो, तर आजको प्र्याक्टिकल ग्राउन्डमा त्यो चिजहरू चाहिएको छैन। चाहिए के छ साँच्चीकै भन्नु न?
जनतालाई आज चाहिएको पहिलो कुरा यो राजनीतिक अस्थिरताको अन्त्य चाहेको छ जनताले र विकासको बाटोको मुलुकलाई अगाडि बढाइदिउन् भन्ने जनताको अपेक्षा छ। गाउँमा खानेपानीहरू छैन, मोटर बाटो नपुगेका गाउँहरू छ, मोटर बाटो पनि कच्ची सडकहरू छ, धुलो उड्ने सडकहरू। हामी गाउँको कुरा किन गर्नु, राजधानीमै हामी हेऱ्यौँ, काठमाडौँमै हेऱ्यौँ भने यति धेरै धुलाम्य सडकहरू, अब हामी कुहिरोमा हिँडिरहेछौँ कि सडकमा थाहा नहुने खालको स्थिति काठमाडौँका सडकहरूमा छ। यसको अन्त्य चाहन्छ जनताले, खानेपानी चाहन्छन्, सुशासन चाहन्छन्, भ्रष्टाचारमुक्त समाज होस् भन्ने कुरा चाहन्छन्। र हामीले अहिलेसम्म यति लामो समय अधिकारको लडाइँ लड्यौँ, अधिकारका निमित्त सङ्घर्ष गऱ्यौँ, सारा हाम्रा अधिकारका कुराहरू संविधानमा लिपिबद्ध भए, संविधान बन्यो, राजनीतिक प्रणाली परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो। अब जनताको अवस्थामाथि परिवर्तन गर्नुपर्नेछ। त्यो अवस्था परिवर्तन गर्नका लागि निकै तल्लो लेभलबाट कामहरू अगाडि बढाउनु पर्नेछ। त्यसका लागि स्थायी सरकार, जिम्मेदार सरकार, जो जनमुखी सरकार आवश्यक थियो। यो निर्वाचनमा त्यस्तो बनोस्, जनमुखी सरकार बनोस्, हाम्रा आधारभूत कामहरू यो सरकारले पुरा गरोस्, अधिकार लेखिएका हाम्रा अधिकारहरू जीवनमा उपयोग हुने गरी यो सरकारले अगाडि बढोस् भन्ने अपेक्षासहित हामीलाई मतदान गरेको हो, वामपन्थी पार्टीहरूलाई मतदान गरेको, त्यो अपेक्षा पुरा गर्नुपर्छ।
अब वामपन्थी सरकार एकातिर डर, एउटा साइकोफियर पनि देखिया छ, मान्छे केही तब्काका मान्छेहरू अब बर्बाद भयो, अब अधिनायकवाद आउँछ भनेर लादिन्छ भन्ने जस्ता प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीकै मुखबाट पनि सुन्न पाइसकेको छ।
भन्नुभयो।
त्यो एक किसिमको साइकोफियर छ, स्पेसली प्राइभेट सेक्टरले देखाइसकेको छ। तर एमालेको क्यारेक्टरिस्टिक्स हेर्दाखेरि यो कम्प्लिट वामपन्थी पनि देखिँदैन। मार्केट इकोनोमी, ओपननेस, यी सब चिजलाई कमसेकम पुष्पकमल दाहाल र केपी ओली दुइटाले इन्जोय पनि गर्नुभएको छ, एक्सेप्ट पनि गर्नुभएको छ। यो ग्लोबल फेनोमेनन जस्तो पनि भइसक्यो अवस्थामा।
हो।
अर्कोतिर एमालेसँग आफ्नो 9 महिने शासनकालमा केही चिजहरूलाई गाउँसम्म पुर्याउने करेज चाहिँ देखिएको थियो। अब त्यो करेज कन्टिन्यू होला कि नहोला, भयो भने कुन रूपमा हुनुपर्छ? तपाईँ श्रम र रोजगार विभागकै सचिव हुनुहुन्छ, मेन चिज हो employment generations, revenue to the people, at least कति पैसा ग्यारेन्टी गर्नुपर्ने होला एउटा सामान्य नेपालीलाई, त्योतिर होला कि नहोला?
हो। हो। अब हामी एउटा कुरा त म पहिलो तपाईँको प्रश्नमा जान चाहन्छु, जुन ढङ्गले प्रधानमन्त्री शेरबहादुर देउवाबाटै कङ्ग्रेसको पार्टी सभापति पनि हुनुहुन्छ, उहाँबाटै अब वामपन्थीहरूको गठबन्धन भयो, वामपन्थीहरूले जित्यो भने मुलुकमा अधिनायकवाद लागू हुन्छ भन्ने कुरा अभिव्यक्त गर्नुभयो।
हजुर,
यो अत्यन्तै सैद्धान्तिक हिसाबले पनि गलत थियो। आज हामी कुनै अधिनायकवादको बाटोमा हिँडिरहेका छैनौँ र नेपाल यस्तो देश हो जहाँ कम्युनिस्ट पार्टी निर्वाचनको प्रक्रियाद्वारा सरकारमा गएर सरकार चलाउने पहिलो कम्युनिस्ट पार्टी हो, जो 51 सालमा मनमोहन नेकपा एमालेको नेता मनमोहन अधिकारीको नेतृत्वमा हामीले सरकार बनाएर काम गरेर जनताको विश्वास जितेर प्रमाणित गरेका छौँ। त्यति बेलासम्म हामीलाई अर्को आरोप थियो, कम्युनिस्टहरूले सरकार बनायो भने 8 घन्टा काम गर्नुपर्छ, 70 वर्ष पुगेका 60 वर्ष पुगेका बुढाबुढीलाई गोली हानेर मारिदिन्छ भनेर जुन चर्चा चलाइएको थियो, यो शेरबहादुरजीको कुरा त्यसकै निरन्तरता हो भन्ने लाग्छ। अधिनायकवाद लागू हुने कुरा हामी लोकतान्त्रिक प्रक्रियाबाट मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने र समाजवादको बाटोमा अगाडि बढ्ने भनेर हाम्रा नीतिगत दस्तावेजहरू सबै प्रष्ट गरेर त्यो बाटोमा हामी हिँडिसकेपछि हामी कुनै अधिनायकवादको बाटोमा जानुपर्ने जरुरी छैन। हामी नेपालका विशेषताहरू छन्, यहाँ खुला प्रतिस्पर्धाको प्रणाली हामीले स्वीकार गरेर अगाडि बढेका छौँ। जनताको बहुदलीय जनवाद जस्तो कार्यक्रम अगाडि सारेर यसका 14वटा मूलभूत विशेषता, नयाँ विशेषताहरू अगाडि सारेर हामीले मार्क्सवादलाई सृजनात्मक प्रयोग गर्दै अगाडि बढ्ने भनेर यो बाटोमा हामी अगाडि बढिसकेपछि यसमा कुनै कन्फ्युजन, भ्रम हुन्छ जस्तो मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो, हामीले वास्तवमा विगतमा जतिपटक नेकपा एमालेको नेतृत्वमा सरकारहरू बने, पहिलो सरकार 51मा मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनायौँ, त्यसले जनताका बीचमा जनताका मन छुने केही कार्यक्रमहरू, नीतिहरू अगाडि सार्यो, जसको अहिले पनि निरन्तरता छ। आफ्नो गाउँ आफै बनाउको कार्यक्रम, नागरिक सुरक्षा कोषको कुरा लगायतका केही महत्त्वपूर्ण कुराहरू सार्यो। त्यसपछिका सरकारहरूले त्यसलाई निरन्तरता दिए। आज पनि हामी जनताप्रति उत्तरदायी छौँ। आज पनि यी जनताका बीचमा भएको व्यापक बेरोजगारी, गरिबी, यसको अन्त्य नगरिकन र मुलुकलाई उत्पादनसँग नजोडिकन, हाम्रा नागरिकहरूलाई उत्पादनसँग नजोडिकन, उत्पादनको वृद्धि नगरिकन हाम्रा नागरिक हामी आत्मनिर्भर बनाउन सक्दैनौँ। नागरिक जब हामी आत्मनिर्भर बनाउन सक्दैनौँ भने मुलुक समृद्ध हुन सक्दैन र आर्थिक रूपले फेरि पनि परमुखापेक्षी हुने यो खालको स्थिति हाम्रा बीचमा विद्यमान हुन्छ। त्यसले गर्दा पहिलो मिसन गरिबीको अन्त्य गर्ने, मुलुकको उत्पादनमा वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यो कुरामा सरकार मिसनका साथ अगाडि बढ्नुपर्छ। 5 वर्ष काम गर्न पायो सरकारले भने केही मूलभूत कुराहरू परिवर्तन गर्न सकिन्छ, यो विश्वास छ हामीलाई।
अवश्य 5 वर्ष काम गर्न पायो भने केही मूलभूत कुराहरू परिवर्तन गर्न सकिन्छ। तर अर्को एउटा ट्रेजेडी चाहिँ के छ भने जुनै दलको मान्छे भए पनि केही इच्छा चाहना जनतालाई गरौँ भन्ने त हुन्छ। प्रधानमन्त्री भएर सिंहदरबार छिर्दाखेरि चाहिँ एउटा पुरानै विशेष सर्कलले बिस्तारै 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 त्यो व्यक्तिलाई आफ्नो घेरामा पारिसक्दछ। भ्रष्टाचारका मुद्दाहरू प्रशस्तै उठे पनि भ्रष्टाचार will be continued, अहिलेसम्म देखिरहेको चिज।
त्यो भिसस सर्कल यसरी डिजाइन गरिएको हुन्छ नेपालको राजनीतिमा, कहीँबाट देखिँदैन तर उनीहरूले भनेकै हुन्छ। अहिले जुन किसिमले आगामी हुनेवाला प्रधानमन्त्री केपी ओलीको देवत्वकरण पनि गरिँदैछ, बढी बयान पनि गरिँदैछ, बढी आश पनि राखिँदैछ र त्यसै गरी फेरि त्यही चरित्र त्यही व्यक्तिहरू नजिक हुन खोजिरहेको छन्, बधाईका क्रम चलिरहेको छ, सबैतिरबाट प्रधानमन्त्रीलाई फगाउने काम पनि भइरहेको छ र झुकिन नहुने बेला पनि यही हो। Prime minister should be aware. तर त्यो ग्याप अब खडा हुन्छ क्या। तपाईँहरूले यत्रो वर्षसम्म सङ्घर्ष गर्नुभयो, आफ्नो लिडरसिपसँग सानो सानो कुरामा सहयोग गर्नुभयो, तर त्यो एउटा ग्याप क्रिएट हुन्छ। त्यो ग्याप बिस्तारै बिस्तारै बनाइन्छ। सबभन्दा ठुलो त्यो ग्याप क्रिएट त पुष्पकमल दाहालजीकै जीवनशैली र कार्यकर्तासँगको टाढापनले देखिएको थियो। He is one of the de facto in this government. अब केपी ओलीजीलाई पनि त्यही नै चिजले त घेरेर ल्याउँछ नि। तपाईँहरूको कडी टुट्न सक्ने डर हुँदैन? के के च्यालेन्ज भयो त अब ओलीजीको?
होइन, हामी पहिलो कुरा त हामी एउटा जुन स्कुलिङबाट हामी अगाडि बढेर आयौँ, हामी सानो सफलता प्राप्त हुन बित्तिकै फुर्केर नेतृत्वको देवत्वकरण गर्ने यो प्रक्रियालाई अन्त्य गर्नुपर्छ। यो हामी सानो परिणाम आउन बित्तिकै हौसिएर उफ्रिहाल्ने या अलिकति परिणाम अपेक्षा बमोजिमको परिणाम भएन भने हामी खुम्चिहाल्नुपर्ने यो स्कुलिङबाट हामी आएका होइनौँ। हामीले निकै धेरै हन्ड्रेड ठक्कर पार्टीभित्रका विभाजनहरू पनि बेहोरेका छौँ। पार्टीभित्र के अरे हाम्रो पार्टी निकै सानो भएको अवस्थाबाट पनि गुज्रेर आएका छौँ, ठुलो पार्टी भएको अवस्थामा पनि आएका छौँ र यो परिणामसम्म हामी आइपुगेका छौँ। त्यसले गर्दा यो परिणाम यसो आयो भनेर फुर्किहाल्नुपर्ने स्थिति छैन। मैले अघि पनि एउटा शब्दावली प्रयोग गरेको छु कि हामी यो परिणाम हाम्रा लागि अवसर हो, चुनौती पनि सँगसँगै छन्। हामीले गरेर देखायौँ भने अवसरका रूपमा परिणत हुनेछ। हामीले जनताका अपेक्षाहरू, मुलुकको आवश्यकता पुरा गर्न सक्यौँ भने हामीले पार्टीलाई अझ व्यापक बनाएर लान्छौँ। अरू 10 वर्षका लागि, अरू 20 वर्षका लागि, अरू 25 वर्षका लागि लेफ्ट फरन्टको सरकार बनाएर अघि बढ्ने हामीसँग सम्भावना छन्। हामीले अघि सारेको लक्ष्य समाजवादको बाटोमा मुलुक लिन सक्छौँ। यो अवसरलाई हामीले पुरा गर्न सकेनौँ, काम गर्न सकेनौँ। मानौँ तपाईँले भने जस्तो लिडरसिपको देवत्वकरण गर्दै जाने, जनताका मुद्दाबाट लिडरसिप अलग हुँदै जाने, मुलुकको आवश्यकताभन्दा लिडरसिप फरक ढङ्गले हिँड्दै जाने, यो अन्तर्विरोध सिर्जना भयो भने दुर्घटना हुन्छ। त्यो दुर्घटनाबाट जोगिनका लागि नेतृत्वलाई आज पनि हामी कटुतापूर्वक आलोचना गर्न चाहन्छौँ, सुझाव दिन चाहन्छौँ, सतर्क गर्नका लागि हामी निरन्तर खबरदारी गरिरहनेछौँ। यस्तो कुराबाट होसियार हुनुपर्छ भनेर। तर हामीलाई विश्वास छ लिडरसिपले यति धेरै जीवनमा हन्ड्रेड ठक्कर खाएर आएको हुनाले यो अवसरलाई चुक्न दिनुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ।
कुनै पनि पार्टीको जनवर्गीय सङ्गठन र कार्यकर्ता last point to the people हो।
हो,
तिनीहरूलाई इङ्गेज गर्ने, फाइनेन्सियली इङ्गेज गर्ने कुरो गऱ्यौँ भने चाहिँ, अकाउन्टेबल फाइनेन्सियल इङ्गेज गर्ने कुरो गऱ्यौँ भने हामी त्यो कार्यकर्ता पाल्यो भन्छौँ। अहिले यहाँहरूको गठबन्धनमा कार्यकर्ता लेभलको कुरो गर्ने हो भने 10 लाख जति पुग्ने होला दुईवटा गर्दाखेरि।
छ कार्यकर्ताको सङ्ख्या
10 लाख मान्छेलाई फाइनेन्सियल्ली इङ्गेज गर्न सक्यौँ र अकाउन्टेबल बनाउन सक्यौँ भने 10 इन्टु 4 गर्ने हो भने 40 लाख नेपालीलाई रोजगारी पहिलो चरणमै एउटा दिन सकिँदो रहेछ। त्यस्ता खाले प्लानहरू आउला,
ल्याउनुपर्छ।
कसरी ल्याउने त?
किनकि हामी हाम्रा सङ्गठनका ढाँचाहरू जस्तो तपाईँले भन्नुभयो 10 लाख जति त कार्यकर्तै होला दुईवटा गठबन्धनको भन्दा, यी टोटल जम्मै जोड्दा होला।
देखिएला नि। हजुर
हामीले बनाएका सङ्गठनका ढाँचाहरू जे छन् ती पनि परिवर्तन हुनुपर्ने जरुरी छ। हिजो सङ्घर्षका लागि बनाइएका सङ्गठनका ढाँचाहरू छन्, अधिकारको आन्दोलनका लागि बनाइएका सङ्गठनका ढाँचाहरू छन्। जस्तो अबका सङ्गठनका कामका परिभाषा पनि परिवर्तन गर्नुपर्नेछ। अब युवा सङ्घ केका लागि, युवा सङ्घले गर्ने कामको परिभाषा के हो? अब विद्यार्थी सङ्गठनहरू, विद्यार्थी सङ्गठन कलेजमा आवश्यक हो होइन हो भने अब विद्यार्थीहरूको परिभाषित अब काम के हो? हिजो त आन्दोलनका लागि बनाइयो, अब के हो?
हजुर,
महिलाहरूको काम के हो? महिला सङ्गठनहरूको काम के हो? किसान सङ्गठनहरूको काम के हो? हिजो किसानहरूलाई सङ्गठित गर्ने, सचेत बनाउने र आन्दोलनका लागि तयार गर्नुपर्ने भूमिकामा हुन्थ्यो। आज किसान सङ्गठनहरू किसानलाई उत्पादन वृद्धिका लागि के काम गर्नुपर्छ त्यो काममा परिचालित गर्नुपर्छ। त्यसै बुद्धिजीवीहरूको काम के हो? प्राध्यापकहरूको काम के हो?
इन्जिनियरका सङ्गठनहरू छन्, ती सङ्गठनहरूको काम के हो? अब चाहिँ नयाँ ढङ्गले उनीहरूका कामको परिभाषित हुन जरुरी छ। सम्पूर्ण शक्ति अब हामी राष्ट्र निर्माण गर्ने हो, मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लाने हो। त्यसले गर्दा हाम्रा सङ्गठनहरू पनि उत्पादनसँग जोडिनुपर्छ, उत्पादनका काममा लाग्नुपर्छ भन्ने स्पिडका साथ यी सङ्गठनहरूलाई परिचालन गर्नुपर्छ।
यो प्रश्नको पछाडिको एउटा प्रश्न चाहिँ के छ भने भारतमा बीजेपी र आरएसएसले आफ्नो जनवर्गीय सङ्गठनलाई एटलिस्ट खानपिनको रोजगारीको ग्यारेन्टी गर्दछ।
हजुर,
हामीले जहिले पनि नेतृत्वलाई यो देशमा हामीले पोलिटिकल क्रिटिसिजम गर्दाखेरि चाहिँ करप्सन मेन मुद्दा भन्दछौँ र करप्सनमा हामी हाम्रा राजनीतिज्ञहरूलाई सिधै प्रधानमन्त्री तहसम्म गाली दिनलाई चिया पसलदेखि फाइभ स्टार होटलसम्म कुनै पनि प्लेटफर्ममा बाँकी राख्दैनौँ। नेताजीहरूले पनि आँखा चिम्लिदिनुहुन्छ, मुख बन्द गर्नुहुन्छ र करप्सनको डिफेन्स गर्नुहुन्न। उहाँहरूलाई लागेको छ सम्पूर्ण करप्सन उहाँहरूले मात्रै गर्नुभएको छ। करप्सन भेरी लेयरमा छ। बिगिनिङ लेभलको पोलिटिक्स गर्ने लेभलदेखि लिएर सोसाइटीमा एउटा मिक्समै करप्सन इस्ट्याब्लिस्ड भइसकेको छ। पाएसम्म मौका परेसम्म सबैले गर्दछन्। सर, यो अवस्थामा कार्यकर्ताहरू अब बलियो हुने, सरकार पनि बलियो भइसकेपछि corruption begins from the very basics level. म तपाईँलाई यो मिलाइदिन्छु, यो मिलाइदिन्छु, यही कल्चरमा आएको हामी सबै पार्टी। एउटा टेलिफोन लाइन जोडिदिने कुनै बेला थियो जति बेला टेलिफोन लिन गाह्रो हुन्थ्यो भने जनवर्गीय सङ्गठन या विद्यार्थी सङ्गठनसँग गएर कुरो गऱ्यौँ भने हामीले छिटो छिटो पाउँथ्यौँ। एडमिसनको लागि त्यो कामहरू गरिन्थ्यो होइन, त्यसलाई सजिलोको लागि भनियो। त्यो त्यहाँबाट पैदा भएर गएर नेतृत्वमा प्रधानमन्त्री नै बन्यो भने त हुने त त्यही हो नि, क्यारेक्टर त आइसक्यो। यो चाहिँ मिनिमाइज गर्नलाई के गर्ने,
यसको त अन्त्य गर्नैपर्छ, नत्र भने यसको पहिलो कुरा राज्यले पोलिसी बनाउनु पर्यो।
कसरी गर्ने त?
मैले अघि चर्चा गरेँ, राज्यले युवाहरूलाई काम दिएन, विद्यार्थीलाई काम दिएन, सारा मान्छे बेरोजगार भयो भने उनले के गरी खान्छन् भन्दा लुट खसोट गरेर खाने हो, दलाल गर्ने हो, बिचमा विद्यार्थी भर्नाका लागि दलाली गर्ने, मन्त्रालयमा सरकारी कामहरूमा दलाली गर्ने, यस्ता काममा लाग्छ।
हजुर हजुर,
यो चिजबाट मुक्त गर्नका लागि पहिलो कुरा सरकारको पहिलो प्लान युवाहरूलाई काम दिने हुनु पर्यो। अब सरकारको स्पिड नै त्यो दिशामा जानु पर्यो कि अब सम्पूर्ण युवाहरू उनीहरूको योग्यता अनुसारका उत्पादनका काममा जोडिनु पर्यो, लाग्नु पर्यो, रोजगार हुनु पर्यो। बेरोजगार खाली बस्न दिनु भएन। उनीहरूलाई काम दिइएन भने, युवाहरूलाई काम दिएन भने उनीहरू यस्ता यस्तै काममा लाग्छन्, हामी मुलुक नियन्त्रण गर्न सक्दैनौँ, नियन्त्रणभन्दा बाहिर जान्छ। पहिलो कुरा बेरोजगारी अन्त्य गर्छु, म युवाहरूलाई काम दिन्छु भन्ने कुरामा सरकार गाइडेड हुनु पर्यो, तदनुरूपको नीति योजनाहरू अगाडि सार्नु पर्यो। र यो लेखिने नीति मात्र होइन, अनुभूति गर्न सक्ने प्रत्यक्ष ढङ्गले काम पाउने व्यवस्था गर्नु पर्यो। हामीले संविधानमा कामको ग्यारेन्टीको कुरा गऱ्यौँ, उठायौँ, धेरै आन्दोलन गऱ्यौँ हामी युवा आन्दोलनमा हुँदा। युवाहरूको रोजगारीको ग्यारेन्टी गर्नु पर्यो, उनीहरूका शैक्षिक प्रमाणपत्रहरू धितो राखेर ऋण दिएर व्यवसायमा लाउनेसम्मको काम गर्नु पर्यो भनेर सरकारलाई गचगच्यायौँ, भन्यौँ। सरकारले कामको संवैधानिक ग्यारेन्टी गर्ने भनेर संविधानमा त लेख्यो, तर त्यसको व्यवहारमा कार्यान्वयन सरकारले गर्नु पर्यो, त्यसको व्यवहारिक कार्यान्वयन त सरकारले गर्नु पर्यो। त्यो खालका योजना सरकारले ल्याउनु पर्यो, सरकारको नीति तथा कार्यक्रम र बजेटमा यी कुराहरू आउनु पर्यो। त्यसपछि आम युवाहरूलाई यी अब मैले अघि पनि चर्चा गरेँ, अब युवाहरूको कामको परिभाषा बदलिनु पर्यो। युवाहरू आन्दोलन गर्ने हो, टायर बाल्ने हो, ढुङ्गा हान्ने हो, जुलुस लाउने हो, धरना गर्ने हो, या यस्ता खालका लडाइँमा आन्दोलनमा मात्रै प्रयोग गर्ने साधन हुन् या मुलुक निर्माणका कडी हुन्, यो कुरा छुट्याउनु पर्यो। राज्यले यो काम त बन्द गर्नु पर्यो। अब हामीले अधिकारका लागि आन्दोलन गर्ने चरण अन्त्य भएको छ। हामीले उठाउँदै आइरहेका सम्पूर्ण राजनीतिक मुद्दाहरूको सम्बोधन भएको छ, संविधानमा लिपिबद्ध भएको छन् अधिकारहरू। यसलाई अब त युवाहरूको यो शक्तिलाई उत्पादनमा लाउनु पर्यो नि। अब त्यहाँ युवा बेरोजगारी पनि दुई खालको छ। एउटा शैक्षिक बेरोजगारी छ युवाहरूको, जो पढे लेखेका युवाहरू छन् उनी शैक्षिक बेरोजगार छन्, देशभित्र काम नपाएर विदेशमा जान बाध्य छन्, उनीहरू वैदेशिक श्रममा जान्छन्, त्यहाँ पनि भने जस्तो काम पाउँदैन, उपयुक्त खालको प्रविधि छैन, हामीले तालिम दिएका क्वालिफाइड कामदार उत्पादन गर्दैनौँ, अनि श्रम बजारमा जाँदा उनीहरू अर्को काम, उनीहरूको एउटा खालको दक्षता छ, अर्को काममा जान्छ, काम गर्न सक्दैन, उसले भने जति तलब पाउन सक्दैन, उहाँ गएर दलालहरूको फन्दामा युवाहरू परिरहेछ। वैदेशिक रोजगारीभित्र पनि यी खालका समस्या छन्। अर्को अर्धशैक्षिक बेरोजगारहरू केही पढाएको छ, जस्तो एसएलसी पास गर्यो, उसले गाउँमा एसएलसी पढ्दासम्म, 10 कक्षा पढ्दासम्म अथवा +2 पास गर्दासम्म गाउँमा ऊ किसानको छोरो छ, सानो व्यवसायीको छोरो छ, सानो होटल आदि इत्यादि गर्ने मजदुरको छोरा छ, उसले आफूले बाउले गरिरहेको कामको पेसा सिकेन, गरेन, पढ्न गयो स्कुलमा, सर्टिफिकेट ल्यायो तर बेरोजगार छ, सर्टिफिकेट सिरानीमा हालेको छ, उसले बाबुले हलो जोत्छ, उसको बाबुले आफू हलो जोत्न जान्दैन, स्कुल गयो नि सिक्ने बेलामा बाबुले मजदुरको काम गर्छ, बाबुले गरिरहेको मजदुरीको काम छोराले जान्दैन, उसले किनकि +2 को सर्टिफिकेट ल्याएको छ, तर ऊ बेरोजगार भयो। यस्ता बेरोजगारहरूको सङ्ख्या ठुलो छ। त्यस्तै अरू सामान्य 10 क्लास मुनि पढेका युवाहरू निकै ठुलो सङ्ख्यामा उनीहरू पनि बेरोजगार छ। एसएलसी पढेका वरिपरिको यो अवस्थाको युवाहरूको निकै ठुलो सङ्ख्यामा उनीहरू बेरोजगार छ। अब पढाएको छ कि छैन? पढाएको छ, सर्टिफिकेट छ मसँग, यति पढाएको छु, तर काम के जान्छ भन्दा केही पनि जान्दैन। हाम्रो शिक्षाको प्रणाली यस्तो भयो
त्यही त, त्यसको आवश्यकतै परेन। दुईवटा चिज पर्यो, एक त 9-9 महिनाको सरकार ढल्यो भनेर त्यसलाई सार्दिन मिल्यो, अर्कोतिर 5 लाखभन्दा बढी मान्छेहरू चाहिँ प्रत्येक वर्ष रोजगारी बजारमा नेपालमा आउँदछन्, जसमा 5 लाख विदेश जाने पनि भइहाल्यो भने चाहिँ आनन्द भयो नि अहिलेसम्म त।
भएन।
अहिलेसम्म त भयो, किनभने त्यही विदेश गइदिया, पलायन भइदिया र त्यसको प्रेसर नभएर त यहाँ राजनीति चल्यो, रोटी बेल्न पाइरह्यो आनन्दले। अब यो यति कमिटमेन्ट गरिसकेर यति सबै कुरो फाइन्डिङ्स छ, फेरि सबैलाई थाहा छ, राष्ट्रियताको नाममा नेचुरल रिसोर्सेसहरू बेच्ने कुरामा हामी लडाइँ गरिदिन्छौँ, मान्छे बेचिदिन्छौँ, देशै मान्छे बेच्ने भयो, त्यहाँ राष्ट्रियता पनि दुखेन, केही पनि दुखेन। यो चिज करेक्सन कसरी हुन सकिन्छ र यो करेक्सन
सकिन्छ, सकिन्छ, गर्नुपर्छ।
मोडल छ यसको कुनै डिस्कस भएको छ यो?
भएन, डिस्कस भएको छ, गर्न सकिन्छ।
हजुर
अब हामी यो खुला विश्व बजारमा हामीले हाम्रा श्रमिकहरू अरू देशमा काममा पठाउँदैनौँ भन्ने कुरा गर्नु गलत हुन्छ। कति मानिसहरूले वैदेशिक रोजगारमा पठाउन हुँदैन भन्ने खालको बहस पनि चलेको छ।
हजुर,
श्रम बजारमा जान सक्छ, तर हामीले पठाउने कस्तो हो भन्दा स्किल म्यान पावर पठाउने हो। स्किल म्यान पावर तयार गर्नका लागि हाम्रो शिक्षामा परिवर्तन गर्नु पर्यो, हामीले त्यस्तो कुरा पढाउनु पर्यो जहाँ विश्व बजारमा आजको कामका लागि प्रतिस्पर्धा गर्नुपर्ने छ, त्यस्तो नागरिक तयार गर्नु पर्यो। त्यो काममा राज्यले राज्यको शिक्षा नीतिमा सुधार गर्नु पर्यो। पहिलो काम टेक्निकल स्कुलहरू चलाउने, आज विश्व बजारमा खपत हुने म्यान पावर के हो त्यो अनुसारको श्रमशक्ति उत्पादन गर्नु पर्यो। यो काममा राज्यले ध्यान दिनु पर्यो। यसमा छलफलहरू भएको छन्, अनेक पटक छलफल भएको छन्, योसँग सम्बन्धित सङ्गठनहरू छन्, तिनले यो क्षेत्रमा काम गरिरहेछन्। अस्थिर सरकारका कारणले गर्न सकेनौँ भन्ने कुरा अब त स्थिर सरकार हुन्छ नि त, 5 वर्ष चल्छ सरकार, यसले यसमा सुधार गर्नुपर्छ। हाम्रा श्रमिकहरू यति क्यापेबल श्रमिकहरू तयार गर्नु पर्यो जो विश्व बजारमा जहाँ पनि गएर गरेर खान सकुन्, काम गर्न सक्ने दक्ष जनशक्ति हामीले उत्पादन गर्नु पर्यो, नम्बर 1। दोस्रो कुरा, हामीभित्र व्यापक यी खालका विकृतिहरू छन् श्रमका क्षेत्रमा, पररोजगारका क्षेत्रमा, अरू क्षेत्रमा। यसको नियन्त्रण गर्ने काम, यसलाई नियमन गर्ने काम त सरकारको हो नि, राज्यको हो नि। अब बन्ने सरकारले नियमन गर्नुपर्छ, सरकारले नियन्त्रण गर्नुपर्छ र यी भइरहेका कुरालाई कडाइका साथ लागू गर्नुपर्छ, यो बाटोमा जानुपर्छ। यसको नयाँ मोडल विकास गरेर, के अरे नयाँ मोडल पनि बनाउनु पर्ला। अब हामीसँग अहिलेसम्म मलाई लाग्छ राज्यले बेरोजगारीको स्थिति के हो यसका विषयमा कुनै छुट्टै एनालाइसिस गरेको छ जस्तो पनि लाग्दैन। राज्यका कुनै निकायहरूले, प्राइभेट सेक्टरहरूले पनि कति गरेको छ मलाई थाहा छैन। र हाम्रो देशको श्रम शक्तिको अवस्था के हो, हामीसँग भएका बेरोजगार मान्छेहरू कुन स्किलका मान्छेहरू बेरोजगार हुन्, उनले के काम जान्छन् अथवा उनीहरूलाई के सिकाउनु पर्ने हो भन्ने कुराको पनि एनालाइसिस छैन। र मान्छे तपाईँले अघि चर्चा गर्नुभएको जस्तो दलालहरूले मान्छे बेच्छ, म्यानपावरहरूले मान्छे बेच्छ, उनीहरूले अब यो जम्मै कुरा गाउँबाट एउटा दलालले बिचमा उठाएर ल्याउँछ, प्रत्येक म्यानपावरमा उसले बेच्छ, म्यानपावरले अरू बजारमा बेच्छ, बिक्री हुँदै जाने यो खालको स्थिति। यसलाई पनि हामी अब यसका त्यहाँभित्रका विकृतिका यी पार्टहरू पनि बाहिर ल्याउनु पर्नेछ। यी जुन म्यानपावर कम्पनीहरू छ जसले श्रम शक्तिहरूलाई बाहिर पठाउने गर्छ, उनीहरूको कामलाई, उनीहरूको पेसालाई पनि मर्यादित बनाउनु पर्ने जरुरी छ। त्यहाँ उनीहरूलाई पनि नियमन गर्नुपर्ने जरुरी छ। अब हामी विश्व बजारमा काम खोज्ने र त्यहाँ श्रम शक्तिलाई सप्लाई गर्ने निकायहरू त मर्यादित निकायहरू हुन् नि, तर उनीहरूले बिचमा बिचौलियाको काम गर्ने, दलालको काम गर्ने र मान्छे बेच्ने काममा प्रयोग भयो भने योभन्दा ठुलो अपराध के हुन्छ?
यति त आशा गरौँ।
यी राज्यका कामहरू हुन्, सरकारका कामहरू हुन्।
हजुर,
यी सरकारले कडाइका साथ यी काम गर्नुपर्छ, गर्न सकेन फेल हुन्छ।
अर्को एउटा कुरा नि, यति कुरो गरिरहँदाखेरि यो तपाईँहरूको वर्गीय सङ्गठन छ नि, कार्यकर्ता लेभलमा पनि अब यो गठबन्धनको क्रमिक गठबन्धन चल्नुपर्नेछ, वाइसिएल युवा सङ्घहरू मिल्नुपर्नेछ, कन्फन्ट्रेसनमा बसेको अर्गनाइजेसनहरू, केही पोलिसी लेभलका कुराहरूमा तपाईँहरूको डिस्प्युट छ, सैद्धान्तिक रूपमै पनि त्यो डिस्प्युट छ, यो चिज मान्ने कि नमान्ने, जनयुद्धको परिभाषा कहाँबाट कसरी कोर्ने भन्ने छ, त्यो परिभाषा कतै एकदमै उच्च छ, कतै सामान्य छ।
हजुर, हो छ।
यो खाले यो अब भनौँ न जेनेरिक डिफ्रेन्स नै भएको चिजहरूमा यो मर्जर कति सजिलै जाला त्यो तब्कासम्म, तल्लो तब्कासम्म, भिडिसी लेभलसम्म?
यो चाहिँ अहिले भर्खर मात्रै छलफल आरम्भ भएको छ।
हजुर,
यो लिडरहरूको वान टु वान मिटिङबाट नै पार्टी एकता गर्ने कार्यकारी भनेर उहाँहरूले घोषणा गर्नुभयो। वान टु वान मिटिङ नै हो। मूलत यो पार्टी एकताका सन्दर्भमा त्यति मसिनरी नेकपा एमालेका औपचारिक कमिटीहरूमा पनि छलफल भएको छैन। माओवादी केन्द्रका कमिटीहरूमा कति भएको छ मलाई थाहा छैन। लिडरहरूको वान टु वान मिटिङले नै यी धेरै कुराहरूको तय गरेको हो। र तपाईँले भन्नुभयो जस्तै अब कम्युनिस्ट पार्टीलाई एउटै बनाउने, पार्टी एकता गर्ने कुरा र यो गठबन्धनलाई जनताले अनुमोदन गरे, कार्यकर्ताले अनुमोदन गरे, यसलाई प्र्याक्टिकल्ली फर्ममा लिनका लागि धेरै खालका कामहरू बाँकी छन्। तपाईँहरूले भन्नुभयो जस्तो हामी हिजो एउटै कम्युनिस्ट पार्टी त भयौँ, तर फरक फरक आँगनमा हुर्किँदै आयौँ, फरक फरक स्कुलिङबाट हुर्किँदै आयौँ। सैद्धान्तिक रूपले पनि सैद्धान्तिक बुझाइमा केही भिन्नताहरू थिए। एउटा सशस्त्र सङ्घर्षको विकल्प खोज्नै सकिँदैन, विकल्पमा छलफल गर्नै सकिँदैन भनेर सशस्त्र सङ्घर्ष सञ्चालन गर्दै आइरहेको पार्टी भयो। हामी सैद्धान्तिक रूपले शान्तिपूर्ण सङ्घर्षबाट मुलुकमा राजनीति परिवर्तन गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्यौँ। यो स्कुलिङबाट हुर्केको एउटा पङ्क्ति छ। अब पार्टीका कमिटीहरूमा सैद्धान्तिक तहबाट पनि छलफल हुन जरुरी छ। अब करिब करिब सशस्त्र सङ्घर्षको बाटो त छोड्यो, नेकपा माओवादी केन्द्र शान्तिपूर्ण राजनीतिक प्रक्रियामा आयो, यसलाई स्वीकार गर्यो। अब हिजो अवलम्बन गर्दै आइरहेको नीतिमा ऊ त फर्किँदैन, हामीलाई त्यो विश्वास। अब हामीले पनि शान्तिपूर्ण सङ्घर्षको बाटोबाट अगाडि बढ्न सकिन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। अब हाम्रा सिद्धान्तमाथि एकरूपता ल्याउनु, सिद्धान्तको व्याख्यामाथि एकरूपता ल्याउनु पर्नेछ, हाम्रा कार्यदिशामा एकरूपता ल्याउनु पर्नेछ, हाम्रा कार्यक्रमहरूमाथि एकरूपता ल्याउनु पर्नेछ, सङ्गठनका बिचको मिलान गर्नुपर्दा
आशा गरौँ यो क्रम पनि आशा गर्दछौँ यो प्रक्रियामा तपाईँको दुइटै दलले पार पाउनेछ र युवा र जनवर्गीय सङ्गठन कार्यकर्ता लेभलसम्मको त्यो डिस्प्युट आउन दिने छैन नेतृत्वले भन्ने नै आश गर्न सकिन्छ। कार्यक्रममा अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। हाम्रो गेस्ट आज निरज आचार्य, युवा नेता, नेकपा एमाले। सर, यो पुरा चर्चा परिचर्चा अहिलेसम्म गरेको हामीले सोसियल डाइमेन्सन्सका एनालाइसिसहरूलाई एउटा पाटोमा राख्दै अब एउटा च्यालेन्जमा जाउँ न। कङ्ग्रेस र मधेसवादी दल र अन्यको एलाइज पनि ठुलो छ नि होइन, भोट जनमत आधार पनि ठुलो छन्, हार्नु एक ठाउँमा छ कसैका भोट, यो पावर त्यतिकै बलियो छ, politically it is established power, stronger नै भएको छ।
छ,
यहाँ तपाईँहरूको कन्फ्रन्टेसनको सम्भावना फेरि त्यही पुरानै लडाइँ झगडा लोकल लेभलमा पाकबन्डा
त्यसबाट मुक्त हुनुपर्छ।
कसरी हुने? अहिलेसम्मको प्र्याक्टिस लोकल लेभलमा ठुलो लेभलको भ्रष्टाचार गरे भनेर भन्न त भनियो, आरोप सबैले लाइन्छ, तर लोकल लेभलमा के भइदियो त भन्दा जनवर्गीय सङ्गठन कार्यकर्ताहरूको काम चाहिँ सिडिओ कार्यालयमा गएर एलडिओलाई या त्यो मेकानिजम जहाँ जहाँ फाइनान्स हुन्छ त्यहाँ थर्काउने। त्यति बेलामा तिनैवटा दल, ठुला दल, चारैवटा ठुला दलको कार्यकर्ताहरूको एउटा अन्डरस्ट्यान्डिङ पनि राम्रो बन्ने र त्यसलाई ग्रिपमा लिने। अर्कोतिर युवा कम्युनिस्ट भन्ने बित्तिकै जो काम जेनेरेट गर्ने मान्छेहरू छन्, भनौँ पुँजीपति भनौँ या उद्यमशीलहरू, उनीहरूको बिचमा एउटा छवि डर, मजदुरहरूले सङ्गठन बनाएर अनि त्यो नेगेटिभ सेटिङ छँदैछ। यस्तो अवस्थामा यो गर्ने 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 भन्दाखेरि गर्ने चाहिँ कसरी भन्ने च्यालेन्ज, फोर्स त्यही नै हो, उति नै बलियो छ।
हिजो स्थानीय निकाय नभएको बेलामा, जति बेला स्थानीय सरकारहरू थिएन, स्थानीय निकाय थिएन र त्यहाँ सर्वदलीय संयन्त्र बनाएर कामहरू गर्नुपर्ने थियो, त्यति बेलामा यी कमजोरी तपाईँले उल्लेख गर्नुभएका कमजोरीहरू स्थानीय तहमा भएका हुन्, साँचो कुरा हो।
हजुर,
त्यहाँ कतिपय योजनाहरू आफ्नोमा लिनका लागि या त्यहाँभित्र आफूले काम पाउनका लागि र मुनाफा लिनका लागि 3वटा 4वटा 5वटा जतिवटा दलहरू छ उनीहरूका बिचको मिलीभगत हुने र यस्ता कामहरू गर्ने कतिपय ठाउँमा यी कमजोरीहरू भएका हुन्। त्यो चिजलाई स्थानीय सरकार बनाएर छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ भन्यौँ। स्थानीय तहको निर्वाचन भयो, अब स्थानीय सरकारहरू बनेका छन् र त्यहाँ स्थानीय सरकारहरू बनिसकेपछि राज्यको मेकानिजमले काम गर्छ, गरिरहेको छ र स्थानीय निकाय बनिसकेपछि यस्ता कामहरू दोहोरिएका छैनन्। त्यहाँ दलीय संयन्त्र या दलहरूको मिलीभगतको कुनै जरुरी छैन। त्यहाँ निर्वाचित भएको बडीले काम गर्छ, उसले काम गरेन भने विपक्षमा रहेको जुन शक्ति हुन्छ आलोचना गर्छ। त्यसका बैठकहरूमा, परिषदहरूमा, सार्वजनिक उसहरूमा यी ठाउँमा कमजोरी भयो भनेर यसको आलोचना गर्छ, ऊ करेक्सन हुन्छ। यो प्रक्रियाले त्यसलाई अघि हामीले चर्चा गरेका स्थानीय तहमा हुने गरेका यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्छ, नम्बर 1। दोस्रो नम्बर, जुन लगानीकर्ताहरू लगानी गर्न डराइरहेका छन् या पुँजीपतिहरूले उद्योग सञ्चालन गर्न डराइरहेका छन्, जहाँ मजदुर सङ्गठनहरू बनेले त्यसले काम गर्न दिँदैनन् भन्ने सन्दर्भको तपाईँको प्रश्न छ। स्वाभाविक हो, एउटा कालखण्ड यस्तो आयो कि धेरै ठाउँका उद्योगहरू बन्द हुने स्थिति, पुँजी पलायन हुने स्थिति, यो स्थिति सिर्जना भयो। यसलाई हामीले निकै गम्भीरताका साथ लिइरहेका छौँ र त्यति बेला पनि हामीले काफी आलोचना, हामी एउटा राजनीतिक सङ्गठनमा हुँदा काफी त्यसको आलोचना गरेका छौँ, आलोचना गऱ्यौँ। अहिले मलाई लाग्छ मजदुर सङ्गठनले उद्योगलाई बन्द गर्ने तहमा पुग्दैनन्, गर्दैनन्, त्यसो गर्न दिनु हुँदैन र पुँजी पलायन हुन दिनु हुँदैन। र राज्यको पोलिसी नै उद्योगीहरूलाई प्रोत्साहित गर्ने, पुँजी वृद्धि गर्ने, लगानी भित्र्याउने यी काममा राज्यको पोलिसी नै बन्छ, अगाडि बढ्छ। र हाम्रा मजदुर सङ्गठनहरू हिजोका भन्दा उनीहरूका भूमिका परिवर्तन भएका, भूमिका बदलिएका छन्। हिजो कामका लागि सङ्घर्ष गर्नु पर्थ्यो, उद्योग कारखानाहरू बन्द गरेर सरकारलाई प्रेसर गरेर राजनीतिक आन्दोलन गर्नु पर्थ्यो। आज त्यो भूमिकामा छैनन्, उनीहरूका अधिकारहरू पुरा भएका छन्। अब मजदुरका अधिकारहरूका सन्दर्भ पनि संविधानमा व्यवस्था भएको छ। अब पुँजी के अरे उद्योगपति र मजदुरका बिचका पनि कतिपय कोड अफ कन्डक्टहरू बनेका छन्, त्यसलाई पालना गर्छन्। त्योभन्दा माथि उठ्यो भने मजदुरमाथि कारवाही हुन्छ, राज्यले नियन्त्रण गर्छ, कारवाही गर्छ।
अब यो स्थानीय निकाय नै थिएन, अहिले त हामीले स्थानीय निकायको पनि चुनाव गऱ्यौँ र प्रदेश एउटा अर्को पोलिटिकल डाइमेन्सन्सको रूपमा डिजाइन भएको छ।
हजुर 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 बनायो, हो
यो पछिल्लो 20-30 वर्षमा एउटा पुरा जमातको पोलिटिकल क्यारियर लस भयो। वान अफ भिक्टिम त तपाईँ नै पनि हो होइन?
हो, एकदम
20 वर्षको तपाईँको यात्रामा आज कहाँ पुग्नुभयो भनेर आफ्नै विश्लेषण निकाल्ने हो भने एक साइडमा सारा आदर्शका कुरा गऱ्यो भने अर्को साइडमा घर परिवार बच्चा आफूले पाल्नुपर्ने मान्छेप्रतिको रेस्पोन्सिबिलिटी पनि हुन्छ र पोलिटिक्स भनेको जोगी हिँड्ने पनि होइन।
हो, एकदम छ,
भ्रष्टाचार गर्न पठाउने बाध्यताहरूका वातावरणहरू नियोजित रूपमा सृजना गरियो। हाम्रा युवा राजनीतिज्ञहरूलाई राजनीतिज्ञ हुनै दिएन, सिधै करप्सनमा ठेलियो। सो त्यसको पीडा छ नि है, करेक्सन हुने बेला आएको छ नि होइन?
एकदम छ, हो
यहाँ धाँधली हुन सक्ने, यहाँ अब डर, यो गठबन्धन नेपाली कङ्ग्रेस सरकारै छोड्दै छैन, अर्को डर त्यही क्रोनिक्स, त्यही नेपाल हो, त्यही धुलो धुवाँ क्यारी छ। जित्न पो गठबन्धनले भोटमा जित्या हो, प्र्याक्टिकल प्रब्लम्स त्यही छ।
हो,
कति आशावान कति डर, डर पनि त होला नि सर यो चिज त।
एकदम डर पनि छ हामीसँग। मैले अघि पनि सुरुदेखि भन्दै पनि आएको छु, यो अवसर पनि हो र हाम्रो लागि चुनौती पनि हो भनेर भन्दै पनि आएको छु। यी समस्या छन्। पहिलो कुरा मैले धेरै फोरमहरूमा भन्ने गरेको छु कि जुन राजनीति प्रणाली अवलम्बन गरेर हामी अगाडि बढिरहेका छौँ, यो राजनीति प्रणालीभित्र पहिलो काम राजनीतिक दलहरू सुध्रिनुपर्छ, सच्चिनुपर्छ, राजनीतिक दलहरू करेक्सन हुनुपर्छ। राजनीतिक दल करेक्सन नभइकन राज्य करेक्सन हुन सक्दैन भनेर भन्दै आइरहेका छौँ। र हामीले तपाईँको जोड पनि निरन्तर केमा छ भन्दाखेरि तपाईँका पार्टीका कार्यकर्ताहरू कहाँ जान्छन् र उनीहरूको के भूमिका निर्वाह गर्छन् भन्ने कुरासँग प्रश्न छ, यो स्वाभाविक प्रश्न पनि हो।
हजुर हो,
र हामीले पार्टीहरूलाई सुधार्नुपर्छ, यसकारण पार्टी सुधार्नुपर्छ भनिरहेका छौँ कि आज यो बदलिएको परिस्थितिमा हाम्रा पार्टीका कामको भूमिका परिवर्तन भएको छ, हाम्रा जनसङ्गठनहरूको, हाम्रा कार्यकर्ताहरूको कामको भूमिका बदलिएको छ। त्यसो भएको हुनाले बदलिएको भूमिकामा हाम्रा कार्यकर्ताहरू अब पार्टी निर्माणको आधार, पार्टीको स्कुलिङ के हुनु पर्यो भने प्रत्येक पार्टी सदस्य काममा इन्भल्भ भएको हुनुपर्नेछ।
कामसँग जोडिएको हुनुपर्नेछ। प्रत्येक पार्टी सदस्य उत्पादनसँग जोडिएको हुनुपर्नेछ। त्यसले केही उत्पादनका काम गरिरहेको हुनुपर्नेछ। ऊ आफ्नो कमाइले बाँच्न सक्ने भएको हुनुपर्नेछ। आफ्नो कमाइले, आफ्नो उत्पादनले खान पाउने, बाँच्न सक्ने, हिँड्न सक्ने भएको हुनुपर्नेछ। अबको राजनीतिक कार्यकर्ता 24 घन्टा पार्टी काममा कुद्नुपर्ने छैन, किनकि हामीले डे टु डे गर्नुपर्ने राजनीतिक आन्दोलनका कार्यक्रमहरू छैनन्। अब हाम्रो कार्यकर्ता उत्पादनका काममा लाग्ने हो। प्रत्येक पार्टी सदस्यहरूलाई उत्पादनमा जोड्ने नीति पार्टीहरूले ल्याउनुपर्छ, राज्यसँग समन्वय गरेर ल्याउनुपर्छ र आफ्नो कमाइले बाँचोस्, राज्यलाई ट्याक्स तिरोस्, त्यस्तो कार्यकर्ता उत्पादन गर्नुपर्छ। हाम्रा कार्यकर्ताहरूलाई त्यो फ्रेमभित्र लिएर जानुपर्छ, तब मात्रै हामीले पार्टी सुधार्छौँ। करप्सनमा पार्टी कार्यकर्ता जाँदैन र गौरव साथ भन्न सकोस् नेताले, नेता भइरहेको सेन्ट्रल कमिटीको होस्, पोलिट ब्युरोको होस्, स्थायी समितिको होस्, सांसद होस् या मन्त्री होस्, म गर्वका साथ भन्न सकोस् कि म मेरो कमाइले बाँचिरहेको छु, मैले राज्यलाई ट्याक्स तिरिरहेको छु, मेरो कार्यकर्ता उत्पादन आफ्नो उत्पादनले बाँचिरहेको छ, उसले राज्यलाई ट्याक्स तिरिरहेको छ भन्न सक्ने होस् त हामी त्यस्तो पार्टी बनाउन चाहन्छौँ। तब मात्रै राज्य सचिन्छ, राज्य सुध्रिन्छ।
अवश्य अवश्य त्यो दिन आयो भने त साँच्चीकै राम्रो हुनेछ। तर प्र्याक्टिकल रियालिटी, प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रिय सभा गठन नगरेसम्म सरकार छोड्नेवाला हुनुहुन्न। स्टेटमेन्ट्सहरू आइसकेको छ। 8 सभासद जो नियुक्त हुनेवाला छन् त्यहाँ गएर क्रक्स अड्किसकेको छ, सारा कुराको पछाडिको जड। यस्तो अवस्थामा निरजजीले अहिले हामीसँग स्टुडियोमा गर्नुभएका कुराहरू सुन्दाखेरि बडा आनन्ददायी भए पनि उहाँकै प्र्याक्टिकल रियालिटी चाहिँ के हुनसक्छ त भने आगामी 10-12 दिनमा रत्न पार्कमा प्रधानमन्त्री सरकार छोड भनेर आन्दोलन गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो देखिरहेछ नि होइन। फेरि एकचोटि एमाले रत्न पार्कको रेलिङ तोड्नुपर्ने अवस्था देखिँदैछ।
होइन,
किन भन्दा अब यो त अजिब गरिब सही पुरानै कागजले ल्याएका परिवर्तनहरूलाई एक ठेलीका ठेली रातारात धुपबत्ती गरेर ल्याएको संविधानलाई 4-5 जना मान्छेले ड्याममै रोकिदिन सक्दैन। केही क्रोनिक्स प्रब्लम बालुवाटार।
सक्दैन। र अहिले हामी जुन पोजिसनका साथ हामी उपस्थित भएका छौँ, हामी रत्न पार्कमा टायर बाल्न जानु पर्दैन। र अहिले वामपन्थी गठबन्धन भत्किँदैन, गठबन्धन अगाडि बढ्छ र लेफ्टहरूकै यही गठबन्धनको सरकार बन्छ, अरू सम्भावनाहरू छैनन्। र राजनीति, मैले यस्तो कुरा गरिरहँदा राजनीतिमा राजनीति सम्भावनाको खेल हो। अरू गठबन्धन पनि बन्न सक्छन्, बन्न सक्ने हक छ उनीहरूलाई, तर हाम्रो मुलुकको यथार्थता, हाम्रो रियालिटी, दुईटा ठुला कम्युनिस्ट पार्टीहरूका बिचमा जुन एलायन्स भएर अगाडि बढाएको छ, यो कुनै भावनामा या उत्तेजनामा आएर गरिएको एलायन्स हो जस्तो मलाई लाग्दैन। यी मुलुकका जम्मै हामीले जुन चर्चा गऱ्यौँ, समाजभित्र भएका व्यापक भ्रष्टाचार होस्, विकृति होस्, जुन विकासका हिसाबले पछाडिएको अवस्था होस्, बेरोजगारी होस्, यी जम्मै चिजबाट पाठ सिकेर अब राजनीति स्थायित्वसहित समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने चेतनाले काम गरेर यो एलायन्स बनेको हुनाले यो एलायन्स भत्किँदैन। वामपन्थी गठबन्धनकै सरकार हुन्छ। हामी अरू कुनै गठबन्धनको सरकार बनेर त्यसका विरुद्ध टायर बाल्न जानुपर्ने स्थिति आउँदैन।
एलायन्सैको बारेमा एउटा ठुलो शङ्का छ कि यो एलायन्स चाहिँ विदेशी भूमिमा डिजाइन भएको हो, यसका स्टेक होल्डर कसैले नर्दर्न बेल्ट चाइनाले चाहिँ यो एलायन्स सपोर्ट गर्यो भन्छन्, कसैले अमेरिकन युरोपियन एलायन्सले चाहिँ यो एलायन्सलाई बिल्डअप गर्यो नेपालमा अगेन्स्ट the China use गर्नलाई भन्छन्, कसैले भारतले नै डिजाइन गर्यो यो चाइना भन्यो। तर यो एलायन्सका कल्पनाकारहरू दुईवटा, वामदेव गौतम र नारायण काजी श्रेष्ठ चाहिँ यही इलेक्सनमा वाइप आउट शङ्कास्पद ठाउँ त छन् नि सर।
यो ठिकै भन्नुभयो, हाम्रो समाज बडा अनौठो छ। हामी बडा अचम्मका मान्छेहरू छौँ जसले आफ्नो पौरख देख्दैनौँ, आफ्नो विवेक देख्दैनौँ, आफूले गरेको कुरा देख्दैनौँ, भइरहेका कुरा पनि कहाँ हुनु, यो अरूले गरिदियो होला भनेर विश्वास गर्दैनौँ, पोजिटिभ देख्दैनौँ।
तर देखिने कुरो नि हाम्रा नेताहरू सुई सुई उडेर विदेश पुगिदिन्छन् छिनछिनमा, किन जानुपर्ने त?
पोजिटिभ कहिले पोजिटिभ हामी कहिले पनि पोजिटिभ ढङ्गले हेर्दैनौँ। यो जम्मै चिज बाहिर बनेको होला, यहाँ कहाँ बन्छ, यिनीहरूले गरेकै हेरेन भन्ने भयो। यो वामपन्थी एलायन्स बनाउने कुरा न त भारतमा डिजाइन भएको हो, न त चाइनामा, न त चाइनालाई यसको कुनै स्वाद छ, न भारतलाई यसको कुनै स्वाद छ जस्तो लाग्दैन। यो हाम्रो नेपालको आफ्नो ग्राउन्ड रियालिटीका आधारमा डिजाइन भएको हो र हाम्रै पार्टीको नेताहरूले यसको परिकल्पना गरेका हुन्। यसको परिकल्पना दुईटै पार्टीका अध्यक्षहरूले, वरिष्ठ नेताहरूले, त्यसका पदाधिकारीहरूले डिजाइन गरेका हुन्। यो धेरै चर्चा गर्यो भने चलखेल धेरै हुन्छ भनेर छलफल त निकै लामो समयदेखि भइरहेको थिए। त्यसमा कहीँ गतिरोध आएका थिए, कहीँ अगाडि बढेको थिए, यस्ता छलफलहरू चल्दै थिए। तर यी बाहिर नल्याइकन गरियो, एकैचोटि परिणाममा आउँदा यो अरू कसैले गरिदियो भन्ने खालको चर्चा चल्यो। हाम्रो बुझाइको कुरा हो। अत्यन्तै हामी नेपाली समाजमा हामीले बुझ्ने कुरा पनि बडा विचित्रको छ। केही पनि आफ्नो देख्दैनौँ, सबै पराई देख्छौँ र यति धेरै भावुक छौँ हामी, भएका कुरा तत्काल जतिसुकै पीडा पनि बिर्सिन सक्छौँ, तर अनौठो खालको हाम्रो समाज छ।
अवश्य
त्यसले गर्दा समाजलाई पनि हामी गर्न सक्छौँ, हामी सक्षम छौँ, हामी मुलुकलाई आफ्नो खुट्टामा उभ्याउन सक्छौँ, हामी सबै आफ्ना निर्णयहरू आफै गर्न सक्छौँ, आफैले गरेका हौँ भन्ने कुरा लिएर जानुपर्ने पनि जरुरी छ।
अवश्य। हामी कार्यक्रमको एकदमै अन्त्यमा आइपुग्यो हुनाले हाम्रा हुनेवाला प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उहाँकै कार्यकर्ता, उहाँकै टिमबाट उहाँको अपेक्षा चाहिँ के छ, 1 2 3 मा के गर्नु पर्ला जस्तो देखिने गरी कि अब यो प्रधानमन्त्री त लिनुहुन्छ ठुल्ठुलो कुरो 50,000 मेगावाटका कुराहरू छोडेर देखिने 1 2 3 4 गरेर गऱ्यौँ भने जुन चाहिँ ट्यान्जेबल होस् के, लिन सकियोस्, पाउन सकियोस्, महसुस गर्न सकियोस् जस्ता के के चिज चाहिँ तपाईँ अपेक्षा गर्नुहुन्छ अहिले यो प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सत्ताभारमा जानु भएपछि सिंहदरबारबाट गर्नुपर्ने न्यूनतम?
हजुर हजुर, उहाँसँग हामीले दुईटा तिनवटा कुराको अपेक्षा गर्छौँ र केपी हामी के कुरा अहिलेदेखि हामी सबैलाई के कुरामा सचेत बनाउन चाहन्छौँ भने केपी ओली कुनै भगवान होइन।
हजुर, साना
केपी ओलीसँग कुनै जादुगरी हतियार छैन कि छुमन्तरको बाचा गरेर मुलुकका जम्मै चिजको मिनेटभरमै क्षणभरमै कायापलट गरिदिनुहुन्छ भन्ने गर्दैनौँ।
भाषण त उहाँको त्यस्तै त्यस्तै थिए नि।
र हामी हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले कुनै कल्पनाको संसार निर्माण गरिदिनुहुन्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ। उहाँ यही समाजभित्र जन्मिएको एउटा सामान्य किसानको घरमा जन्मिएको नागरिक हो। उहाँले नेपाली समाजका जम्मै प्रकारका चुनौती, समस्या, आवश्यकता, मुद्दा राम्ररी पर्खेल्दै आउनु भएको छ। त्यसो भएको हुनाले उहाँबाट हामी त्यो जादुगरी अपेक्षा गर्दैनौँ र उहाँसँग हाम्रो अपेक्षा, नागरिकले, नेपाली जनताले गर्ने अपेक्षा के हो भन्नुहुन्छ भने पहिलो काम सुशासन देओस्, नम्बर 1। नम्बर 2 जनतालाई डेलिभरी देओस्, नम्बर 3 अब मुलुक निर्माणको युगमा आरम्भ गर्यो है भन्ने कुराको म्यासेज देओस् र केही कामहरू सुरु गरोस्।
अवश्य अवश्य अवश्य,
यो कुराको अपेक्षा छ। यो बाटोमा सरकार हिँड्छ, केपी ओली हिँड्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ।
आशा गरौँ। स्टुडियोमा आएर समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
हाम्रो विचार राख्ने अवसर दियो टेलिभिजनलाई, तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, हुनुहुन्थ्यो निरज आचार्य सर। आशा गरौँ अहिले त देशमा करिब करिब दुईवटा प्रधानमन्त्री भएको स्थिति छ, एकजनाले निकास दिनुहुन्छ, नयाँ प्रधानमन्त्री आउनुहुन्छ। निरजजीले भने जस्तो तपाईँ, मैले, हामीले, जनताले देख्न पाउने, भोग्न पाउने, छाम्न पाउने परिवर्तन आगामी सरकारले दियोस्, यही कामना गर्दै बिदा माग्दछु। नमस्ते।